अहिले चाहिँ हामी यता किचकबद जाने बाटो गइरहेको छौँ। एउटा मन्दिरमा है, त्यहाँ चाहिँ सानो प्रोग्रामहरू चलिरहेको छ है, त्यही भएर हामी भिजिट गर्न गइरहेछौँ। एकदमै राम्रो भ्यू, लाइटिङहरू एकदम राम्रो है, वरिपरि साह्रै मन पर्यो है। मैले त्यही भएर भिडियो बनाएँ है यहाँको चाहिँ। अब एकदमै बबाले है, एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। अहिले चाहिँ हामी भित्रतर्फ लागिरहेको छौँ है, एकदमै लाइटिङहरू एकदम राम्रो लाग्यो है। रुफबाट हामी भिडियो बनाइरहेको प्रोग्राम पनि भइरहेको रहेछ। लास्ट टाइम चाहिँ हामी किचकबद मेला आएको, त्यसपछि आजै आएको यहाँ है आउन चाहिँ। अहिले चाहिँ यहाँ मदन दाइले लिएर आएको है हामीलाई चाहिँ।
ओ भाउजू नमस्कार।
भद्रपुर 3 मदन दाइले यहाँको बारेमा चाहिँ छसक्क केही कुराहरू राखिदिन चाहनुहुन्छ भने राखिदिँदा हुन्छ भनेर।
यो चाहिँ साबिक महेशपुर 3 सूर्यनगर, हाल भद्रपुर-3। अहिले यहाँ चाहिँ सार्वजनिक दुर्गा पूजा कार्यक्रम छ। यो पिच पनि यसरी सजाएको छ, डेकोरेसन यस्तो छ। एकदमै यो समितिले एकदमै मेहनत गर्नुभएको छ। म एकदम आभारी छु यहाँ भाइहरूले यो यस्तो राम्रो सघाउनु गर्नुभएकोमा हामीलाई गर्व फिल भइरहेको छ। यो उदाहरणीय काम हो। अन्त पनि यहाँको सिचुएसन योभन्दा राम्रो राम्रो काम गर्न सकेकोमा।
चाँडोभन्दा चाँडो त्यसै गरी यसपछि सुशील पाण्डेको गाना पनि उपलब्ध गराइदिन अनुरोध गर्न चाहन्छु। त्यसै
हामी अहिले भद्रपुर है 3 सूर्यनगर आइरहेको क्रममा हाम्रो शमशेर मोक्तान सरसित एक दुईवटा कुराहरू जुन यो प्रोग्रामको सम्बन्धित एक दुईवटा कुराहरू सोध्न चाहन्छौँ। नमस्कार हजुर सबैजनालाई।
हजुर नमस्कार।
हामीले आज आउँदाखेरि चाहिँ पहिलोचोटि है यति साह्रो लाइटिङ साइटिङ राम्रो कार्यक्रम जुन भइरहेको छ होइन, अर्गनाइजहरू गर्नु हुँदो रहेछ, हामीलाई जानकारी नै थिएन र धेरैजनालाई पनि जानकारी नहुन सक्छ। त्यसकारण यस भिडियो मार्फतबाट चाहिँ अब आगामी दिनहरूमा यस्तो प्रोग्रामहरू अर्गनाइज हुन्छ यहाँ भन्नको लागि होइन केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु हजुरलाई।
ल हवस्, हजुरलाई सर्वप्रथम त हाम्रो भद्रपुर-3 सूर्यनगरमा स्वागत छ। यो हामीले दुर्गा पूजा गत साल 3 सालदेखि हामी कन्टिन्यू गरिरहेको छौँ र यो साल पनि अब हामीले भव्यताको रूपले अब हामी लगभग आज हाम्रो समापनको कार्यक्रम छ।
धन्यवाद।
हाम्रो यहाँ दुर्गा पूजा 9 दिनसम्म चलेर आज हाम्रो चाहिँ समापन कार्यक्रम छ। आज हाम्रो नृत्य प्रतियोगिता भएको कारणले गर्दाखेरि आज चाहिँ धेरै दर्शकहरू लगायत धेरै भक्तजनहरू हाम्रो ठाउँ आएर हाम्रो यो डेकोरेसन, हाम्रो मन्दिर, हाम्रो यो स्थललाई हेरिदिनु भएको छ। यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
हाम्रो कति गतेदेखि प्राय लाग्छ कि एउटै समय हुन्छ कि चेन्ज हुन्छ कि कुन महिना लाग्छ?
हाम्रो हर साल हाम्रो यो घटस्थापनादेखिको हाम्रो 9 दिनसम्म चाहिँ 9 दिनकोसम्म चाहिँ हामीले यो भव्य रूपले गरिरहेको छौँ।
एकदम धन्यवाद भन्न चाहन्छु है हजुरहरूले प्रोग्राम। हाम्रो प्रोग्राम चाहिँ खासमा के को लागि छ भन्नलाई पनि अलिकति जानकारी।
यो चाहिँ अब हाम्रो हिन्दू धर्ममा आस्था राख्ने भएको कारणले गर्दा यो दुर्गा भवानी हाम्रो विजय दशमीको उपलक्ष्यमा चाहिँ हामीले यो हाम्रो ठाउँमा आयोजना गरेको छौँ। यो अलिकति धर्म संस्कृतिहरू अब अलिकति हाम्रो आउने जेनेरेसनको लागि भए पनि हामीले आफ्नो धर्म संस्कृति जोगाउनको लागि भए पनि हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। यो कार्यक्रमले हामीलाई हाम्रो सूर्यनगर हाम्रो गाउँलाई एकता भएर जोडिएको छौँ। हामी सबै जुनै धर्म जुनै जाति जे भए पनि यो पूजाले गर्दा हामी जोडिएको छौँ। हाम्रो भाइहरू, हाम्रो सबै साथीभाइहरू धर्म भएर अनुशासित यही कुरामा म गर्व पनि छु।
जो सबैजनालाई एउटा कनेक्ट गर्ने बाटो हो पनि भन्दा हुन्छ, एउटा कनेक्ट हो सबैजना भन्ने कुरो एउटा ठाउँको एकदमै यो चाडबाडको बेलामा सबैजना कनेक्ट भएर एउटा रमाइलो प्रक्रियामा चलेर पनि आफ्नो धर्मलाई पनि एकै समेटेर लगौँ भनेर चाहिँ यो प्रोग्राम राखिएको जानकारी लिएँ मैले चाहिँ जान्दाखेरि चाहिँ।
अनुशासित
हजुरलाई एकदम धन्यवाद भन्न चाहन्छु त्यसको लागि एकदमै।
हवस् हजुरलाई।
नमस्कार हजुर।
मित्रलाई उपलब्ध गराइदिनु होला।
हामी चाहिँ नजाने? पर्दैन बाबु, मरिन्छ त्यहाँ।
म अब भने कार्यक्रमलाई ढिला नगरिकन फेरि पनि म अगाडि बढाउने क्रममा छु। यसपछि भने आयुष भुजेललाई तयारी अवस्थामा हाम्रो अपरेटर मित्रलाई गाना उपलब्ध गराइदिन अनुरोध गर्न चाहन्छु। भन्दै अहिलेको क्रममा भने जस्मिता र आयुषलाई म स्टेजमा निम्त्याउन चाहन्छु। ढिला नगरिकन आफ्नो कार्यक्रम अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु। वितरण गर्नुहुने हाम्रो आदरणीय भाइ बसन्त खम्बो दाई, त्यसै गरी भाउजू मेनका खम्बो, युष्मा खम्बो, युना खम्बोलाई हामी एकनिष्ठ रूपमा हामी आयोजक समिति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सदैव कृपा रहिरहोस् हाम्रो दाई भाउजू सम्पूर्ण नानीहरूमा भन्न चाहन्छौँ। हाम्रो आदरणीय दाईले प्रत्येक वर्ष हामीलाई यसरी नै सहयोग गर्दै आउनुभएको छ। हाम्रो यस दुर्गा पूजा समितिमा हाल युकेमा रहेर पनि हामीसँग प्रत्यक्ष रूपमा हामीलाई सदैव सहयोग गर्नुहुने हाम्रो युवा भाइहरूलाई हामीलाई सदैव माया गर्नुहुने हाम्रो आदरणीय भाइ प्यारो भाइ बसन्त खम्बोजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस सार्वजनिक दुर्गा पूजा समितिको तर्फबाट। त्यसै गरी हामीलाई दोस्रो पुरस्कारको रूपमा सहयोग गर्नुहुने, पुरस्कार स्पोन्सर गर्नुहुने हाम्रो आदरणीय भाइ रमेश बुढाथोकीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि माता दुर्गा भवानीले सदैव रक्षा गरोस्, दुर्गा माताको सदैव आशिष रहिरहोस्, उहाँमा सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हाल उहाँ दुबईमा हुनुहुन्छ, कार्य उहाँ कामको सिलसिलामा हाल दुबईमा हुनुहुन्छ र हामीलाई माया गरेर हाम्रो आदरणीय भाइ रमेश भाइले हामीलाई स्पोन्सरसिप सेकेन्ड प्राइज वितरण पुरस्कार राशि प्रदान गर्नुभएको छ। त्यसै गरी सेकेन्ड प्राइज नरमाया गिरी हुनुहुन्छ, भद्रपुर-3 सरबाट। हाल उहाँ अस्ट्रेलियाबाट हामीलाई सहयोग गर्नुभएको छ। गीता ओझाको सासू हुनुहुन्छ। उहाँले हामीलाई अस्ट्रेलियाबाट नगद रु 7000 रुपियाँ सहयोग गर्नुभएको छ। हामी आयोजक कमिटी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी चौथो प्राइज वितरण पुरस्कार वितरण गर्नुहुने नगद रु 21,100 रुपियाँ सहयोग गर्नुहुने धनलक्ष्मी गृह गहना गृह चन्द्रगढी ज्वेलर्स मदन कुमार अधिकारीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी समिति सार्वजनिक दुर्गा पूजा समिति र मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी हामी समितिको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। त्यसै गरी पाँचौँ पुरस्कार वितरण गर्नुहुने साइकल यात्री बिर्तामोड 8 निवासी कमल मगर बेनी हुनुहुन्छ र विनोद खरेल नगद रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। 1100 रुपियाँ पाँचौँ पुरस्कार। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु समितिको तर्फबाट, विशेष मेरो व्यक्तिगत तर्फबाट। माता दुर्गा भवानीले सदैव रक्षा गरून् भन्न चाहन्छु। त्यसै गरी म सम्झन चाहन्छु, आज हामी अन्तिम क्षणमा छौँ। यतिखेर मेरो प्यारो दाइ भाइ सम्पूर्ण मित्रहरूलाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु, जसले यस कार्यमा साथ दिनुभयो। यो सार्वजनिक दुर्गा पूजा समितिका आदरणीय सचिव शुक्लो सरलाई पनि म शुक्लो मेरो प्यारो मित्र शुक्लो मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अथक प्रयास रहेको छ, उहाँको साथ यस दुर्गा पूजा समिति अथक रहेको छ। शुभकामना दिन चाहन्छु। हस्त, नमस्कार।
रोहन दाहाल, रोहन दाहाल। चौथो हुन सफल नित्यालय स्कुल बाटो रोहन दाहाल अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी चौथो हुन सफल नित्यालय स्कुल र पाँचौँ पुरस्कार वितरण गरिदिनु न मदन दाई र मदन दाई। पाँचौँ पुरस्कार वितरण गर्नुहुन साइकल यात्री बिर्तामोड 8 निवासी कमल मगर बेनी र विनोद खरेललाई म अनुरोध गर्न चाहन्छु। स्टेजमा निम्ताउन चाहन्छु। धेरै धेरै धन्यवाद भाइलाई। त्यसै गरी आदरणीय दाईहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी चौथो हुन सफल नित्यालय स्कुल। त्यसै गरी यो प्राइज वितरण गरिदिनु धनलक्ष्मी गहना क्रिया चन्द्रगढी सञ्चालक मदन कुमार अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु।